आइपुगेको। अब चाहिँ 469 कि कति नम्बर बसमा चढ्नुपर्छ। सोल्टिनीहरू आउँदैछ है, सोल्टिनी फुपूहरू आउँदैछ। अनि पछि हामी जान्छौँ सँगै भार्सेली पार्टीमा। यतातिर हो, त्यही भएर एलिजाबेथ लाइन लिएर आएको। अनि पछि अब जाने फेरि त्यता। ल अब चाहिँ जाँदैछौँ बसमा। ल यतापट्टि सोल्टिनी फुपू ज्वाइँ फुचीहरू चाहिँ पछाडि छ है। हेलो नमस्ते नमस्ते। हल्का अलिकति अपग्रेड भइदिएको नि रे कि। हेलो ए ठुलो मम्मी नमस्ते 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 बजै बजै नमस्ते। ओइ ओइ बुन्टे नमस्ते। ए बुन्टे हेलो सिस्टर हेलो। किन रोछ? ए नमस्ते नमस्ते छामा। खै अर्को छामा आउनु भएन,
अर्को आएन।
काम परेछ क्या हो जाने। नमस्ते नमस्ते सबैजना नमस्ते। भर्खर आउनुभएको छामा? भर्खरै आएको?
आफूहरू आउँदै रहेछ है।
आज त तपाईँ पो मकर ड्रेस लगाएर आएछ त।
के
गर्मी भएर कस्तो भयो आज फेरि पाक्नु आँटेर।
मान्छे कस्तो पार्नु आँट्यो।
त्यही भने सोल्टिनी के आउने बित्तिकै?
पानी हो तिमीलाई पानी ल्याइदिन्छु।
ए अँ पानी खाने हो? अनि खान्न खान्न। यतापट्टि हाम्रो काका हुनुहुँदो रहेछ बारमा होइन। अलि एकछिन म पहिला एक भिडियो खिचिहाल्नुपर्छ कि गाइजहरू, तपाईँहरू बस्दै गर्नु त। आ पुसे तपाईँ त के साह्रो यङ देखेको, पुसे त के साह्रो ह्यान्डसम देखेको आमा। खै हेरौँ त टाढाबाट। बाबा गर्मी लगाएर रहेछ नि, ह्यान्डसम भएर के पुसे त बाबा कहाँ जाने हो यस्तो ह्यान्डसम भएपछि। अब
उसै त अलवेज ह्यान्डसम नि,
अलवेज ह्यान्डसम त्यही भने।
अलवेज ह्यान्डसम। यस्तो खानुपर्छ अनि ह्यान्डसम भइहाल्छ।
एकछिन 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 मान्छे अहिले भरे राति चाहिँ यस्तो हो, साँझसम्म त यस्तो भएर धोँदैन राति। काका ढोके काका सन्चै हुन्छ काका? ल नमस्ते अङ्कल, सन्चै हुन्छ अङ्कल? हजुर अङ्कल सन्चै छ। हजुर सबै सन्चै हुन्छ। आन्टी नमस्ते, सन्चै हुन्छ आन्टी?
नमस्ते, सन्चै छु छोरी।
हेलो मेरो बुहारी नानीहरू। ल ल ल ल ल ल एकछिन ल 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 बुहारीहरू ल। यही हो हाम्रो पार्टी हल चाहिँ। खाइहाल सोल्टिनी खाइहाल। ए ए ए खै कस्तो डार्क आयो क्या? भैँसोरी ल ल ल ल ल भयो।
हजुर भर्खरै हो अहिले आएको।
माइजू नमस्ते, सन्चै हुन्छ माइजू?
ल आशीर्वाद नानी, सन्चै छु। अनि हजुर सन्चै हुनुहुन्छ?
हजुर माइजू।
ओहो,
बा माइजूले त कता इन्टरभ्यू दिनु लाउनुहोस् हौ, गर्नुभयो त मैले भ्लग गरिरहेको छु यहाँनिर। सन्चै हुन्छ माइजू?
आज के हो भनिदिनुहोस्
आज के छ खानेकुरा यहीँ रोसेल?
खानेकुराहरू अब आलुदम छ, भुजा, तरकारी अनि पोकचप छ यहाँ कोकेन्द्रा।
हजुर वाउ ओके माइजू।
Really really tasty.
ए सही हो सही। ओके माइजू, मैले ट्राई गरेर भन्छु है त टेस्टी छ कि छैन भनेर चाहिँ।
Thank you भाइ। हजुर।
क्या छ मासु आलु है, सेलरोटी चिउरा। हाम्रो भार्सेलीको खाना चाहिँ यही हो है। खाना होइन के भन्छ यसलाई, स्टार्टर। आलुदम, पोर्क, चिकन, बच्चाहरूको लागि नगेट्स छ होला। खै जाऊँ छोड त गाइस, तिम्रो खाऊ रुबिना।
एकदम छ। घुमेर हाम्रो फोर व्हिल त्यो सानो गाडी पनि हामीले लगेर
मामा नमस्ते,
4.6को खारागाममा त मजा
अङ्कल नमस्ते है, बाजे नमस्ते। ल काका तपाईँ के भन्ने भयो भन्नुहोस्, म उताबाट गर्छु।
ल होइन, सबै ठिकै छ।
हेलो भन्नु न हाम्रो भार्सेली पार्टीमा
ए ल
हामी त हामी त्यहीबाट आउनु भनेको फेरि फोक्सिङमा फेरि
ल ल, नमस्ते नमस्ते। ल छोरी, सबै ठिकठाक छ?
मिटरहरू चाहिँ भर्खर पिच गरेर त्यहीँ ब्लक गरिदियो नि त।
ल ल, हाम्रो भार्सेली पार्टीमा अहिले हाम्रो भार्सेली पार्टी उलविच लन्डनमा भइराखेको छ।
अनि हामी त गोगा गोगा त्यो ढुवाखोला, ढुवाखोला शान्तिपुरबाट ल ल thank you, ल well done.
ल
गाउँको लागि भन्नु न, केही हाम्रो गाउँको पार्टी भन्छ
ल, अहिले ल ल ल भनिदेऊ ल, बोल बोल।
भन्नु जो
अब हामी भार्सेलीहरूको पार्टी हो के अरे बेलायतमा होइन, अब वर्षमा एकचोटि हामी गर्ने गर्छौँ। सम्पूर्ण भार्सेबाट माइग्रेट भएका ब्रिटिस लाउरीका सन्तानहरू, ब्रिटिस लाउरी लाउरिनीहरू होइन, सधैँ गर्ने गर्छौँ यो वर्षमा एकचोटि होइन। सबभन्दा मेन कुरो चाहिँ सबैलाई एकचोटि वर्षमा एकचोटि भेटौँ भन्ने लाग्छ क्या, यसको रोचक पक्ष चाहिँ यो हो होइन। अनि अर्को कुरो चाहिँ हाम्रो एक्सपेक्टिङ चाहिँ अब तिम्रो जस्तो नयाँ पिँढीले यसलाई निरन्तर दिन सक्ने कि नसक्ने भन्ने, तिमीहरूलाई जे हामीले ट्रेन दियौँ अहिलेसम्म दिइसक्यौँ, अब त्यो तिमीहरूको जिम्मेवारीभित्र पर्छ है। अब ल सबै साथीहरूलाई त्यो भनिदिने।
हस् बाजे, ओके बाजे,
अनि सम्पूर्ण यो हेर्नेहरूलाई उहाँका हाम्रो गाउँले होइन, नेपालका गाउँलेहरूलाई पनि एकदम हाम्रो सामूहिक नमस्कार भन्दै भार्सेली समाज युकेबाट है।
हस् ल बाजे, thank you so much. यहाँ चाहिँ काका अङ्कलहरू अनि मामाहरू सबैजनालाई धन्यवाद।
ल thank you, well done, right. ल ल ल।
यहाँ चाहिँ हुँदैछ बार्बिक्यू। ओ मामाहरू हुँदो रहेछ। मामा नमस्ते, अङ्कल नमस्ते। खै को को हुनुहुन्छ म त चिनेन। ए मामैहरू रहेछ सबैजना, नमस्ते। हजुर यहीँ पकाउँदै खाँदै हो क्या? होइन अलिक एकछिनमा खान्छु मामा, म एकछिन यहाँ खिच्नु आएको के है त। आज चाहिँ छिटो आएको, लास्ट टाइम त बार्बिक्यू खिच्नु बिर्सेछ। ल भाइहरू म खिच्छु ल। ओहो ल धन्यवाद छ हामीलाई, अब मिठो मिठो बार्बिक्यू खुवाउने होला। सबैजनालाई नमस्ते है। ए नमस्ते आन्टी, नमस्ते आन्टी, नमस्ते अङ्कल। हेलो हजुर हजुर आन्टी, हजुर सन्चै हुनुहुन्छ? मैले भिडियो खिचेको के कस्तो गर्नुभयो? कति बेला आइपुग्नु भयो? ए हजुर अङ्कल ल पसिना आएन? नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? हजुर नमस्ते। हेलो हेलो हेलो, त्यही भएर ढिलो भएको त नि। ल नमस्ते आन्टी, नमस्ते बज्यै, नमस्ते नमस्ते आन्टी, नमस्ते अङ्कल, नमस्ते। टाइमिङ त अब त्यस्तै हो, अलिअलि ढिलो भयो कि आउँदा आउँदै। दाइ हो इलिङ। हजुर खै दाइ आउनु भएन सुन्नु दाइ? ए हो र, ए हजुर हजुर। अब खान्छु, सोल्टिनी त खाएर भइसक्यो यार, फिनिस। ल म खान जान्छु ल है अङ्कल आन्टीहरू। ल यतापट्टि। ए नमस्ते आन्टी। आन्टी तपाईँको हजुर ए नमस्ते नमस्ते आन्टी, हजुरको हो डगी?
अनि अब के गर्ने, घर मान्छे नभएर डगी पनि आज लिएर आएको।
अनि कसले? कति क्युट रहेछ हौ त। के हो नाम? Olive. Oh so cute. Hi Olive, say hello. ए कति कति ऊ हो? बल्ल 4 months। आमा कति ठुलो हुन्छ हौ?
ठुलो अब त्यति ठुलो हुन ठिकैको हुन्छ, मिडियम साइज।
कति क्युट।
त्यही भएर के घर कोही नभएर लिएर आयो।
हो नि ठिकै छ नि, यहाँ झन् खेल्न नि मिल्छ नि त है। बहिनीहरू त आएको छैन?
बहिनी हो, ठुलो बहिनीको साथीको बिहेमा बर्मिङह्याम छ कि दुईटा।
ए साथीको बिहामा? ठिक छ ठिक छ हजुर।
आउने भयो। नाइ नाइ उताबाट
ल ए माइजू पो रहेछ, म त काकी बनाइरहेको छु फेरि। माइजू हेलो, सरी माइजूलाई त भेटिसक्यो। अब माइजू नमस्ते, माइजू फेरि अर्को माइजू नमस्ते। बहिनीहरूलाई हेलो हेलो, मेरो भ्लगमा welcome माइजूहरूलाई पनि है। हजुर हजुर युट्युबमा।
अस्तिको भिडियो हाल्नुभयो।
ए कहिले कहिले माइजू आउँछ, आउँछ एक दिन आउँछ, अवश्य अवश्य आउँछ एक दिन माइजू। त्यो बनाउन टाइम लाग्छ कि एकदमै, तर आउँछ माइजू, आउँछु आउँछ, त्यो आउँछ, भिडियो स्योर आउँछ, don't worry है माइजू।
तपाईँलाई यहाँ
त्यो बोल्दो रहेछ
हाम्रो अनिता दिदीको सबैले हेरिदिनु होला।
फेरि नाम चाहिँ डुलुवा केटी कि फेरि अनिता दिदी चाहिँ होइन कि फेरि त्यहाँ डुलुवा डुलुवा केटी छ। सेलरोटी कसरी हाल्ने त्यहाँ? अब हामी खानेकुरा खान आँट्दैछौँ। यो हाम्रो के हो स्टार्टर। राखिदिन्छु हजुरहरूसँग। हजुर हुनै पर्यो नि खुसी। हो गड त्यसो नहुनु न, लाज लाग्ने यार। Thank you so much. Last time पनि त्यसो भन्थ्यो तर केही हुन सकेन यार। रेभेन्यू इनफ रेभेन्यू आउँछ अरे, त हुनै सकेन कि त्यस्तो, फेरि गाह्रो भयो। धेरै हाल्नु धेरै हाल्नु अब एकछिन खाएर मात्रै यहाँ हाम्रो भट्टीको साउनीले हालिदिँदैछ है। एउटा भट्टीको साउनी।
No, it's recorded.
एउटा मात्र
उता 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 फोकस उता। Oh, sorry.
अन्त दिदी नमस्ते।
Hello, hello.
ए नमस्ते दिदी, खै
नखिचेर हामीलाई खिच्यो।
Percentage.
यहाँ खिच्यो, यहाँ यता खिच्यो।
होइन हजुरलाई नखिचेर हामीलाई खिचिरहेको थियो उसले।
ए how dare you.
मैले पहिला तपाईँहरूलाई सबै खिचिसकेँ।
हजुर thank you हजुरको thank you wasted.
त्यही भन गड। खै कान्छी?
फुल घरमै छोडेर आएँ।
ओ my God, मर्छस् तिमीहरू।
घरमा त्यो सिँढीसम्म लिएर आएको थिएँ कि बिर्सेर आएछु।
खै त डेन्सी खै त?
किची छोडेर मलाई धेरै।
के छ? Long time यार। बुन्ते ओइ हेलो, खै हेलो भने है रातै भएछ गालामा। आमा कति ठुलो भएको छोरीहरू पनि। आमा आमा आमा, छोरा त होइन, छोरा त म सेम। अब चाहिँ यही खानु पऱ्यो स्टार्टर है। स्टार्टर सुरु गम कि गम। दह्रो काम पाएछ है हाम्रो ब्रदरले चाहिँ सेलरोटी गाई होइन, सेलरोटी गाई। अब यहाँ ज्वाइँहरूले खाएको खिचिदिन्छु भनेको के अरे काकीहरू। साउनी भट्टीमा के के छ नि?
तिमी किन आएको यहाँ?
तिमी किन आएको अरे? किन आएको अरे तिमी? ओइ त्यही सामाको कसले बोलिदियो। अर्को त अलिकति चङ्खे छ, चङ्खे। अर्को त अलिक चङ्खे हो के, चङ्खे। बजैको माला समातेछ हो। ओइ ल मुखमा हाले। ए जे नि मुखमै हान्ने कि फेरि।
आयो दिदी।
Here's our Madan bro after ages. कति वर्षपछि यार, 10 years प्लसै होला।
10 years. 10 years त भन्न मात्रै पाइयो नि।
पाइयो पाइयो होइन, अगाडि पछाडि तल माथि 10 इयर्सको टन्नै खामै मदन त्यहाँ नलजाइकन।
होला होइन हो, त्यहाँ नगर्न।
ए ओके फाइनल्ली। आमा यो त नक्कली भएछ कि। आमा आमा के गर्ने होला, मैले नचिने कि यसलाई। ल ल ल ल ल जति पिकनिक गरौँ। माइजू नि कपाल कलर गरिरहेछ है, कस्तो राम्रो देखेछ।
कसले?
तपाईँलाई कस्तो सुहाएको छ? अँ माइजू झन् यङ यङ देखेछ त, हुन त यङै हो है।
Thank you. ल thank you है।
हेलो आमा कस्तो हो नि? हेलो आन्टी, फेरि सिङ्गापुरे लौरिनीहरू यहाँ। आज म सिङ्गापुरे लौरिनीहरूको पछाडि छु है एकदमै।
ए पछाडि हिँडी हिँडी गरेर हिँडी हिँडी गरेर केही हुन्न नि। जति
जति के हुनेवाला छैन हो, सिङ्गापुर पुग्दिनँ क्या हो माइजू, ए के अरे च्यामा।
जता हिँड्ने हुन्छ।
सही हो काका। ल ल यतिकै घुम्दै हिँड्यो कि। ठुलो भइसक्छ जस यिनीहरू भुन्टीहरू। ल आन्टी नमस्ते भन्नुहोस् मेरो भ्लगमा। Welcome भन्नुहोस् क्या, जबरजस्ती भन्ने क्या। ए होइन नि, अलिअलि सबैले हेर्छ नि।
ल हामी भार्सेली पार्टीमा आएको सबैजना भेट भयो, रमाइलो भयो है।
हो नि आन्टी,
रमाइलो छ नि, आउनुपर्छ नि वर्षमा एकचोटि त भेट्नुपर्छ है।
त्यही त बल्ल सुरु हुँदैछ, अझै रमाइलो हुन्छ आन्टी। हो त नि आन्टी। अँ तरुनी बजै, तरुनी बजै भनेर बोलाइदिएको नि।
धन्यवाद तिमीले तरुनी बजै भनिदिएकोमा।
अफकोर्स बजै, तरुनी बजैलाई तरुनी भने कहाँ बुढी भन्नु त नि भाइ। कहाँ जानु भएर? आमा नक्कल नक्कल। ल ल ए म ल्याइदिन्छु पखाइ। दाइ मैले भिडियो खिचिरहेको छु। आन्टीहरू साउनी एक प्लेट मोमो, एक प्लेट मोमो दिनुहोस् न। दुईवटा मोमो एक प्लेटमा दुईवटा दप्पा मोमो रे कि।
पाउँदै त बिग वान।
त्यही त बिग वान। ओके म छाडेर आउँछु।
यहाँ सिस्टर्सहरू बस्छ, सिस्टर ब्रदरहरूसँग।
बाहिर नगर है।
झन् यो घाम यति भन्यो, यो ल्याएर ठिक गरेछ यार। अँ म आउँछु, यता जान्छु हाम्रो ब्रदरहरूसँग। ए ब्रदर हो कि मामा? हेलो हेलो सन्चै?
यस्तो खानालाई चाहिँ होइन भार्सेली चेलीसँग बिहा गर्नुपर्छ।
अँ ए त्यस्तो हो, किनभने अरूले पनि खाइहाल्छ नि यस्तो।
यस्तो यो स्पेसल हो नि त, त्यो अरू जस्तो होइन नि त फेरि।
के हो र
हाम्रो भार्सेली खाना हो नि त यो।
यो, सबैले यही खान्छ नि मामा यार, कस्तो गफ हान्थ्यो नि के।
होइन त्यसो बिचमा के के मिसाएको छ नि त एक्स्ट्रा, भार्सेको माया छ नि त।
ए ओके ओके होला। भार्सेको हावा सरर गरिदियो क्या। सन्चै कति बजी देखेको के कान्छा मामालाई त? अँ त्यो पनि हो, त्यो पनि हो। नेली खाइसकिस्? नक्कली। यो चाहिँ हाम्रो यहाँ यो आजको वेदर गर्मी भएको कारणले चाहिँ सबैजना चाहिँ यहाँनिर होइन होइन मामा, के अरे रुखको मुनि छाहारीमा बसेर खाँदैछ होइन माइजू? किन त्यसरी हेर्नुभएको नि होइन माइजू? माइजू त के हो, माइजू is not interested man. अनि सबैजना यहाँ गर्मी भएर चाहिँ आज सबैजना यहाँ शीतलमा बसिरहेको छौँ। यो म आएँ फेरि यहाँ।
फेरि आयो हाम्रो अनिता नानी, फेरि फोटो खिच्नु आयो हामीसँग है।
हजुर आन्टी, फेरि साइली काकी आन्टी, अर्को आन्टी, हाम्रो सिस्टर राणाको छोरी रे। अरू भन्न आउँदा चिन्दैन। अनि अलिभ
खिच्ने मात्रै हो कि कहिले हेर्न पाइन्न कि फोटो।
किन आउने न, मैले पठाएको छु कति दुईवटा राखिरहेको छ भाषीलेपट्टिको, आफूले नहुने रहेछ।
हो र खै मैले केबाट हेर्ने र मलाई देखिन्न त, मलाई पठाइदेऊ न।
ल उता म पठाइदिन्छु। I mean म युट्युबमा ऊ हुन्छ, युट्युब छ तपाईँको? त्यही त।
हेरिन्छ
अलिभ अलिभ आऊ त।
पठाइदेऊ त, म त कहिले
ए ए टिस्यु दिएको त आउँदो रहेछ अझ। ओइ ओइ किन खाने होइन नि, बोलाएको पो त। या गुड गर्ल चाहिन्न। या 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 आमा कति क्युट हो, कति क्युटी कान हो क्या तिम्रो त, कति क्युटी कान हो क्या। ए क्युटी पाइ कान कति राम्रो, कानको त भुटुवा आइदिनु जस्तै भयो। हो नि होइन, हो नि होइन आन्टी, त्यो बुङ्गुरको मासु खान्छ नि त होइन, भुटुवा क्या त कानको क्या।
अङ्कलले के खालि यसो गरेर कान लिनुहुन्छ, सफा कस्तो सफा के।
भुटुवा खाइदेला तिमीले।
भुटुवाको लागि
भुटुवाको लागि त्यो कान लिनुहुन्छ नि, त्यसलाई के अरे ल्वाङ सुकमेल अलैँची के के हाल्नुहुन्छ नि, भक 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 उमाल्नुहुन्छ क्या हल्दीहरू हालेर, अनि सफा हुन्छ नि, च्याप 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 काटेर चर चर फुटेर खानुहुन्छ।
उमालेर, अँ हजुर काटेर
आउँछ
कस्तो मिठो हुन्छ। तर बिचरा अलि sorry aunty, I didn't mean it है फेरि, तर के कस्तो
होइन होइन, ठिकै छ। सबैले त्यो कानै क्युट भन्छ क्या जसले पनि। अझै अलिक सानोमा त मान्छे बढी सानो, अनि आफ्नै कान टेक्दै हिँड्थ्यो क्या टिकी टिकी ला कान ला।
हजुर आमै बिचरा कान लामो भएर
अब मान्छे बढ्यो, कान अलिक सानो भयो नि त।
हो नि, कति राम्रो के है आमै। हाम्रो काकाहरूले दह्रो तयारी गर्दै हुनुहुन्छ जे होस् होइन काका, दह्रो हुँदैछ होइन त?
हजुर, यस दिनु पर्यो नि त आफ्नो गाउँठाउँको लागि।
ठिकै छ, गर्नै भयो। अँ नि काकाहरूकै गाउँको हो यो होइन, यो ठाउँ हो चट्ट ए होइन, I mean यो के एरिया के, यो प्लमस्टेड भन्ने ए के यो गुली छ कि कता त्यो, यो पनि हजुरकै गाउँठाउँ, अब भार्सेली नै हाम्रै ठाउँ होइन।
तिम्रो पनि गाउँको हो नि एरिया। हो,
ल काका गुड गोइङ है, गुड गोइङ अङ्कलहरू दाईहरू। कस्तो राम्रो देखेको पिङ्क कलरको कुर्ता के, उज्यालो देखेँ कि हो र
अनि त्यस्तै लाउनु के गरेको हाम्रो पुच्चेले?
मैले खिचेको। ए के खेल्न बसेर होला नि के अरे, त्यही त सबै कुरोको रोक मसँग मानेको कि भन्छ, त्यसले मलाई निकै चिनेको रहेछ। हुनु त किन नचिन्ने र दिनरात बोलेर।
कडा गर्छ त अनि।
त्यही त सोरले पनि चिन्यो होला फुच्चेले त के। मम्मी मामाहरू यहाँ कुरा गर्दै हुनुहुन्छ होइन, काकाहरू। काकालाई भेटिसक्यो, चिन्न जान भइसक्यो।
राणाको छोरी, राणाको छोरा पऱ्यो नि त।
हजुर
शिरीष कौचा राणा
मनी राणा,
भार्सेको राणा
राणा टोलाको राणा।
रामटोलाको राणा।
आमा समूहलाई पनि बधाई दिउँ।
आइज आइज, मैले भिडियो खिचिरहेको छु कि के त लजाएको
म आमा समूहको पदाधिकारीहरूलाई पनि यहाँ पालै पालो बोलाउन चाहन्छु, प्लिज अगाडि आइदिनुहोस् आफ्नो नाम सुनिसकेपछि है।
साले।
अध्यक्षज्यू मनु थापा हुनुहुन्थ्यो, उहाँ यहाँ अहिले हुनुहुन्न, नेपालमा हुनुहुन्छ। त्यसै गर्दाखेरि निवर्तमान र अहिलेको वर्तमान श्रीमती पवित्रा बुढाथोकीज्यू प्लिज अगाडि आइदिनुहोस्। त्यसै गरी हाम्रो उपाध्यक्ष हुनुहुन्छ श्रीमती कृष्ण पुनज्यू, अहिलेको वर्तमान महासचिव हुनुहुन्छ श्रीमती कुमारी थापा छन्तेलज्यू। त्यसै गरी हाम्रो वर्तमान कोषाध्यक्षमा हुनुहुन्छ श्रीमती ज्ञानु दर्लामीज्यू, प्लिज उहाँ पनि अगाडि आइदिनुहोस्। त्यसै गरी हाम्रो निवर्तमान कोषाध्यक्षज्यू धनकला राणाज्यू पनि अगाडि आइदिनुहोस् प्लिज। सम्पूर्ण नयाँ कार्य समितिलाई मेरो शुभकामना र धेरै धेरै बधाई छ। आशा छ हजुरहरूले यो समाजलाई पूर्ण रूपले निस्वार्थ भावनाले सेवा दिनुहुनेछ र हामीले हजुरहरूलाई पछाडिबाट साथ दिनेछौँ। म यो कार्यक्रम अगाडि बढाउन र सुरु गर्न अगाडि पहिला हाम्रो निवर्तमान अध्यक्ष छत्र शिरीष मामालाई अगाडि बोलाएर केही दुई शब्द बोल्न अनुरोध गर्दछु। मामा।
म उठ्दैन है, यहीँबाट गर्छु। एउटा होइन, बसेर गर्दा पनि त्यही होला, उभिएर गर्दा पनि त्यही होला। मेरो घुँडाको प्रब्लमले गर्दा यो भएको छ। खैर, आजसम्म हाम्रा समाजका ज्येष्ठ ज्यूहरू र हाम्रा समकक्षी औ हाम्रा मुनिका भाइ बहिनीहरू, भान्जा भान्जीहरूले जो यस समाजलाई एकदमै महत्त्वपूर्ण ध्यान दिएर मद्दत गर्नुभयो, यहाँहरूलाई एकदमै मेरो भित्री आत्मादेखि एकदम धन्यवाद। र आजसम्म जे जति गरियो सायद मलाई राम्रो गरे जस्तो लाग्छ वा नराम्रो पनि भयो होला, त्यो भुलचुक हुनसक्छ, यसमा पनि क्षमा प्रार्थी छु भन्दै म धेरै लामो बोल्न आवश्यक छैन। आजदेखि तपाईँहरूको नयाँ अध्यक्ष वा हाम्रो नयाँ भार्सेली समाज युकेको अध्यक्ष प्रेमसिंह बुढाथोकीज्यूलाई हामीले मनोनित गरिएको छ र आजबाट चाहिँ हाम्रो अध्यक्ष उहाँ हुनुहुनेछ। हामी उहाँको पछाडि रहेर उहाँलाई सबैजनाले सहयोग गर्नुपर्ने हुन्छ, उहाँलाई साथ दिनुपर्ने हुन्छ, यावत कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। दाईलाई एकदमै शुभकामना छ, उहाँको कार्यकाल मेरोमा जस्तै रहोस् भन्ने शुभकामना दिन चाहन्छु भन्दै मैले दुई चार शब्द यही टुङ्गाएँ। म हाम्रा होस्ट भान्जा सचिव सचिनलाई माइक दिँदैछु। धन्यवाद है सबैलाई, धन्यवाद।
वर्तमान अध्यक्ष प्रेमबहादुर बुढाथोकीज्यूलाई माइक।
धन्यवाद उद्घोषकज्यू। हाम्रो निवर्तमान अध्यक्ष साथै कार्य समितिका साथीहरू र आमा समूहका कार्य समिति सबै दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण मेरा साइनो अनुसार आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा नानीहरू सम्पूर्णमा मेरो साइनो अनुसार नमस्कार, आशीर्वाद छ। आज कतादेखि मलाई के अरे यो अध्यक्षको जिम्माहरू दिनुभएछ। अब तपाईँहरूले पक्कै पनि विश्वास गर्नु भएर दिनुभएको होला। मैले त अरू साथीहरूलाई दिनुहोस् भनिरहेको थिएँ, तर मैलाई सुम्पिनु भयो। त्यसको लागि पक्कै पनि तपाईँहरूले विश्वास गर्नुभयो होला, दिनुभयो होला। र अब एक्लै गर्न सक्ने कुरो त भएन, तपाईँ हामी सबै हातेमालो गरेर यो हाम्रो समाज अगाडि बढाउने हो। अब यस समाजलाई अझै ठुलो बनाउँदै जानुपर्नेछ। आजभन्दा एक हप्ता अघिसम्म त मान्छे पनि एटेन्डेन्स कम्ती देख्दाखेरि त हामी 50-60 जना मात्रै यसपालि भार्सेली के अरे भेटघाट कार्यक्रम मनाउने हो कि जस्तो लागिरहेको थियो। जे होस् खुसीको कुरो, अहिले हामी लगभग अब पोहोर जत्तिकै भयौँ, झन्डै 170, 150 प्लस भएका छौँ। खुसीको कुरा छ। ल आगामी दिनहरूमा पनि यसरी नै तपाईँहरूको साथ सपोर्ट रहिरहोस् भन्ने आशा राख्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। Thank you.
उहाँलाई पर्खिँदै गर्दाखेरि हाम्रो महासचिव मामा तो मामाज्यू केही बोलिदिनुहोस् होइन, उहाँले पास गर्नुभयो, त्यही भएर प्लिज हजुर।
Thank you सचिव भान्जा। उपस्थित सम्पूर्ण भार्सेली समाज युकेका सदस्यज्यूहरू अनि हाम्रो दुवै अध्यक्षज्यूहरू अनि बुबा मुमा दाजुभाइ तथा दिदीबहिनीहरूमा ढोग दिए साथै नमस्ते है। आज यस भार्सेली समाज युकेको वार्षिक भेटघाट, एनुअल भेटघाटमा सबैजनालाई स्वागत छ, welcome, साथै धन्यवाद। तपाईँहरूको अमूल्य समय दिएर आइदिनु भएकोमा, म आइदिनु भएकोमा र गफसफ साथै रमाइलो गर्न चाहिँ तपाईँहरू सबै नभुल्नु होला है, फेरि भुलेर त्यतिकै खाएर मात्रै जानु होला। सबैजनालाई फेरि धन्यवाद मलाई महासचिवमा मौका दिनुभएकोमा र मैले सक्दो कोसिस गर्नेछु। सबैजनाको समाज हो यो र सुझाव प्रस्तावहरू पठाउनु होला कसरी हाम्रो समाजलाई राम्रो गर्ने भविष्यमा, अनि तर विचार गरेर पुऱ्याउनु होला, किनभने सबैको हितको लागि भन्नु होला, किनभने हामीले थरी थरीको सुझावहरू पनि पाएछौँ। धेरै धन्यवाद। अनि सबैजनाको समाज हो। त्यसपछि कार्य समितिको जरुरी छ र कृपया भोलन्टियर गर्नु भए राम्रो हुने थियो। धेरै दुःख गरी हामीले मेघ साहब, प्रेम दाई, हाम्रो रिमजी धेरैजना मिलेर कोसिस गऱ्यौँ भोलन्टियरहरूलाई अगाडि आउनु हाम्रो कार्य समितिमा भनेर, तर मुस्किल भयो। अहिले हामीले यति गरेको छौँ, अब हेर्दै जाऊँ अगाडि कस्तो हुन्छ। कति फोन गरी दुःख दिएको भन्नु होला, तर हामी समाजको लागि गरेको हो। त्यही भएर सबैको सहयोग जरुरी छ समाज निरन्तर र कन्टिन्यू गर्नुको लागि। त्यही भएर त्यसको लागि हामीले अहिलेसम्म तपाईँहरूले जो साथ दिनुभएको छ, भविष्यमा पनि यस्तै साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। त्यति भन्दैमा अब त्यो भन्नुमा अब हाम्रो साथ दिनु भनेर त्यही भन्छु। त्यसपछि मेरो एक दुई शब्द यहाँ आएर टुङ्गाउँछु। धेरै धेरै धन्यवाद। जय भार्सेली समाज युके।
धन्यवाद मामा, हजुरको दुःख खेर जाँदैन, हजुर ढुक्क भएर बस्नुहोला। हजुर र नयाँ समितिलाई हामी पूर्ण रूपमा साथ दिनेछौँ। पवित्र बुढाथोकीज्यूलाई माइक दुई शब्द बोलिदिनु हुन अनुरोध गर्दछु।
आदरणीय हाम्रो भार्सेली समाजको सम्पूर्ण सदस्यहरू, मेरो सानो अनुसार बाजे बोजू, सासू ससुरा, छोरा बुहारी, नाति नतिना सब सम्पूर्णलाई मेरो हार्दिक नमस्कार छ। म चाहिँ खासै बोल्न त आउँदैन मलाई, यो आफ्नो कार्य व्यस्तताको कारणले पनि यहाँ उपस्थित हुनुभएकोमा हजुरहरूलाई धेरै धेरै हजुरहरूलाई धेरै धेरै अब धन्यवाद दिन चाहन्छु। र मलाई चाहिँ जसरी यसरी अब यो जिम्मेवार उस दिनुभएको छ, म तर जान्न त जान्दिनँ होइन, गरेको पनि छैन। यस मैले कोसिस गर्नेछु। अरू यो सबैको हामीलाई साथ सपोर्ट चाहिएको छ, सहयोग गर्नुहोला, सबै हातेमालो गरेर जाउँला। आफ्नो समाजलाई चाहिँ बलियो बनाउनु पर्छ सबै मिलेर। त्यसको लागि सबैको खाँचो छ हामीलाई। ल धन्यवाद।
Okay aunty, okay aunty.
धन्यवाद हजुरलाई। छ हजुरले सिक्दै जानुहोस्, हामीले त्यसलाई पछ्याउँदै जानेछौँ, फेरि सिक्नेछौँ अनि हजुरको पालि आउँदाखेरि हामी पोख्त हुनेछौँ। अब हामी खातातिर जाउँ होइन मामा? हाम्रो मामा प्लिज। ए ल, यहाँ माइजू हुनुहुँदो रहेछ त नि, अघि नै भनेको भए मैले जुरुक्क बोकेर ल्याउँथेँ त नि। हाम्रो कोषाध्यक्ष अहिलेको वर्तमान ज्ञानु दलामी उहाँ हुनुहुन्छ। ल अब मामा, अब यसो खाता सम्मानमा गरौँ हामीले। ए ल, माइजू ढिलै आए पनि अब माइजूलाई विशेष दुई शब्द माइजू है त।
भाषण गर्नु त आउँदिनँ, त्यही पनि धन्यवाद सबैजनाले मलाई अब विश्वास गरेर यतिको योग्य ठान्नु भएर मलाई आमा समूहको चाहिँ कोषाध्यक्ष बनाइदिएकोमा चाहिँ र धन्यवाद ज्ञापन चाहन्छु। सकेसम्म चाहिँ म अब सक्दो म प्रयास गर्छु अब समाजलाई अब हेल्प गर्नलाई, अघि बढाउनलाई, अनि तपाईँहरूको पनि सपोर्ट त्यति नै बराबर होस् भन्ने म आशा राख्दछु। Thank you.
Thank you aunty.
Rim गलामीज्यू। ताली प्लिज, ताली ताली ताली।
ताली ताली।
उपाध्यक्षज्यू रिम बहादुर गलामीज्यू। त्यसै गरी त्यस पछाडि हाम्रो महासचिव तो मामा थापाज्यू। त्यस पछाडि हाम्रो हुनुहुन्छ कोषाध्यक्ष अमर थापाज्यू। अरविन्दले तालीको
खाँचो पर्यो।
तो मामा महासचिवज्यू,
ताली हो, त्यो ताली ठिक छ काका, त्यो ताली ठिक छ। सही हो, सही। कति धेरै ताली हो त नि। मनिका आइज।
कोषाध्यक्षज्यू प्लिज।
अँ प्याप्स प्याप्स
बल्ल खाइलागेको छौँ होइन हामी।
दाजुभाइको भुँडीको कम्पिटिसन छ, अर्को वर्ष बराबरमा पुग्नेछौँ हामी,
समाप्त। मेरो हात, मेरो हात, हात पक्रियो, हात पक्रियो।
ठिकै छ। त्यस पछाडि आमा समूहको अध्यक्ष पवित्रा बुढाथोकीज्यू,
ल त खिच्दै, त खिच्दै, त खिच्दै।
उपाध्यक्ष श्रीमती कृष्ण पुन,
कति धेरै ताली हो, निकै फेमस हुन्छ त आन्टी त, निकै ताली आएछ त।
महासचिव कुमारी थापा छान्त्याल,
ल माइजू पनि निकै फेमस हुनुहुँदो रहेछ। आमामा कति बेसी ताली आएको। एच धेरै रहेछ धेरै।
कोषाध्यक्ष श्रीमती ज्ञानु दर्लामी। त्यसै गरी हाम्रो निवर्तमान अध्यक्ष रामबहादुर राणा, उहाँ अहिले यहाँ हुनुहुन्न।
ए ए ए ए
अनि हाम्रो निवर्तमान कोषाध्यक्ष धनकला राणाज्यू, प्लिज हजुर पनि अगाडि आइदिनुहोस्। हजुर अब विदाई कार्यक्रममा हजुर पर्नुभयो। विदाई गर्दै गर्दाखेरि हाम्रो छत्रो मामा र हाम्रो धनकला राणाज्यू दुईजनाको कार्यकाल सकिएको छ।
ए आन्टी नि फेमस, फेमसहरू सबैजना। आऊ ताली त निकै छ त हौ, ताली त बेसै छ त।
यसको लागि हाम्रो अहिलेको वर्तमान अध्यक्ष प्रेमबहादुर बुढाथोकीज्यू, प्लिज हजुरले चाहिँ विदाई गरिदिनुहोस्।
ए अङ्कलको पाला आयो, अङ्कलको पाला।
फेरि पनि मामा
ए बज्यू,
निवर्तमान पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँ दुईजनालाई बिदाई।
ए बज्यूको सकेको, ए बज्यूको पनि रिटायर्ड हो,
अब हजुरको आरामको दिन आयो मामा।
म बल्ल भैलो सुरु गर्छु मैले।
अब रिटायर्ड हो।
धेरै धेरै धन्यवाद, हजुरले यत्रो लामो समय समाजलाई दिनुभयो, सल्लाह दिनुभयो, सुझाव दिनुभयो, समाजको लागि सकारात्मक कार्यको लागि जोड दिनुभयो।
अब थाक्यो, हात थाक्यो, हात थाक्यो।
राम राणाज्यू यहाँ नभए पनि उहाँको कानमा पुगोस्, भाइबरबाट भए पनि।
फोटोसहित पुग्छ नि,
भिडियोबाट जान्छ, भिडियोबाट काका, don't worry, जान्छ जान्छ।
भिडियो जान्छ।
धेरै धेरै धन्यवाद।
के साह्रो फेमस हो
अब एउटा ग्रुप फोटो कार्य समितिको प्लिज दिइदिनु होला है।
निकै बज्यो छ त।
हुनलाई हाम्रो युथको पनि कार्यकाल सकिएको थियो, युथको पनि नयाँ मनोनयन हुन पर्ने थियो, तर हाम्रो युथको अलिअलि समस्या छ। के समस्या छ यो हजुरले बुझ्नुपर्छ। अब कसैको भर्खर भर्खर लप परेको छ, कसैको भर्खर भर्खर बिहे भएको छ, कसैको भर्खर भर्खर बच्चा पाएको छ। भर्खर भर्खर लप पर्ने र भर्खर भर्खर बिहे भएको त्यही संसार डुलेको छ। बुढाले बुढीलाई हेर्ने, बुढीले बुढालाई हेर्ने, मक्ख पर्ने, समाजलाई समय दिन नसकिने। अब भर्खर भर्खर बच्चा पाउनेको फेरि एक दुई छुट्टीमा बुढीले नछोड्ने, फेरि तिम्रो बच्चा तिमी नै हेर भनेर दिन्छ, फेरि माइतबाट ल्याएको हो भनेर दिन्छ।
आमा
ओम नमो तस्स भगवतो अरहतो सम्मो सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मो सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मो सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मो सम्बुद्धस्स।
ताली प्लिज, ताली ताली ताली।
ओम।
हाम्रो मामाले पण्डितको ज्ञान चाहिँ बनारसबाट पढेर आउनु भएको छ। धन्यवाद नयाँ कार्य समितिज्यूहरूलाई धेरै धेरै धन्यवाद। सिद्धियो, धन्यवाद। फेरि पनि एकचोटि भार्सेली समाज युकेको नयाँ कार्य समितिलाई बधाई र धन्यवाद छ।
सबैले ताली बजाइदिनुहोस् प्लिज, तालिया।
ठिकै छ, बजै लजाउनु भयो, त्यो पनि केही बात छैन, हामीलाई थाहा छ बजै को हुनुहुन्छ भनेर। त्यस पछाडि हुनुहुन्छ हाम्रो पुनम गुरुङज्यू, भोइस अफ नेपाल सिजन 7 को सेकेन्ड रनर अप। बुढाबुढी नै आउनुहोस्, मोहन दर्लामी दाई तपाईँ पनि आउनुहोस्, तपाईँको पनि निकै ठुलो साथ छ।
हाम्रो नयाँ काकी होइन, काका एन्ड काकी।
सेकेन्ड रनर अप होइन, फर्स्टै हुनपर्ने हो, तर हल्का फुल्का त्यो काउन्टिङमा तलमाथि भएर मात्रै मिस खाएको हो, नत्र चाहिँ फर्स्टै हुनुपर्ने हो।
हो सही हो, सही हो, सही हो, सही हो, ठिक कुरा आउनुभयो, ठिक
रिकाउन्टिङ गर्न पाएको भए त्यहाँ फर्स्टै हुनुहुन्थ्यो।
हो नि।
बधाई छ फेरि पनि दाईलाई। दाईको घरमा त रेडियो छैन, दिदीलाई बिहानदेखि बेलुकासम्म गीत गाइराख म सुनिरहन्छु भन्नुहुन्छ होला सायद है। कि कसो दाई, तपाईँ घरमा रेडियो छ कि छैन?
काकी एक काका यता यता हेर्नु, यता
ल दुईजनालाई समातिदिनुहोस् न। फोटै छ, फोटै छ, सबैलाई फोटै छ संसारमा।
यता सिधा यता आइज तपाईँको,
ल फेरि पनि बधाई छ, हजुरको स्वर तिखारिरहनुहोस्, भार्सेको सिस्नो पानी खाइरहनुहोस्।
सिधा आइज तपाईँको। है रेडी, 1 2 3, 1 2 3।
त्यो खाएर गीत गाउनु भएको भए फर्स्ट हुन्थ्यो होला बरु। किन त्यो अहिले गन्तीमा रङ गऱ्यो भन्न नहुने है, मैले त्यो दाइले गलत गर्नुभयो यार। दाइ नेक्स्ट कम्पिटिसनमा चाहिँ भार्से लगेर चाहिँ स्यालखोलाको पानी खुवाउनु पर्छ है दाइ। दाइ मक्ख हुनुहुन्छ है, भर्खरको बुढी, स्वर पनि मिठो।
के दिन्छु काका?
दाइ अर्कोचोटि कम्पिटिसनमा चाहिँ दिदीलाई चाहिँ स्यालखोलाको पानी खुवाउनु पर्छ क्या।
ल 1 2 3,
एक महिना लगेर भार्से लग्नुहोस्, त्यहाँको टुसा र
बबाल दामी
ल दिदी एक दुई कुरा हजुरको मिठो स्वरले है त।
हो र, कस्तो ब्राइट भएर होला नि भर्खरै जस्तो।
हामी बस्ने हो र।
मैले भिडियो खिच्न पऱ्यो नि
Thank you so much, धेरै धेरै धन्यवाद। र आज भार्सेली समाज युकेको यो वार्षिक भेटघाट कार्यक्रममा चाहिँ यसरी यो मौका हो, सौभाग्य हो, यसरी उभिएर यहाँहरू सबैको समक्ष चिनजान गर्न पाउनु र सँगसँगै अब मलाई त देख्नु भएको थियो होला, सुन्नु भएको थियो होला, कतिजनालाई चिन्नुहुन्छ होइन, जे होस् मैले यहाँहरूलाई चिन्न पाउनु मेरो भाग्य हो।
एकदम। अफकोर्स
धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष चाहिँ the voice of Nepal season 7मा म रहिरहँदाखेरि मलाई यहाँ युकेबाट चाहिँ हाम्रो भार्सेली समाज अनि हाम्रो भार्सेली आमा समूह सबैजनाले मलाई एकदमै धेरै साथ दिनुभएको थियो। यहाँहरूको त्यो साथ, त्यो मायाले गरेर भोइस अफ नेपाल सिजन 7को चाहिँ म सेकेन्ड रनर अप हुन सफल भएँ। त्यसको लागि म यहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फर्स्ट हुनु परेको थियो, फर्स्ट हुनु पर्ने थियो कि।
यहाँहरूको त्यो मायालाई म एकदमै सम्मान गर्न चाहन्छु र त्योभन्दा पनि अझ बेसी मलाई चाहिँ आज म यहाँ यसरी उभिएर यहाँहरू समक्ष चाहिँ म एउटा भोइस अफ नेपालको सेकेन्ड रनर अप हो भनेर जुन गर्वको साथ भनिराखेको छु, त्यसमा सबैभन्दा ठुलो हात चाहिँ मेरै श्रीमान मिस्टर हस्बेन्ड मोहन दलामीज्यूको हात छ।
आमामा आमामा काका
उहाँले गरेर नै आज म यहाँ छु। सो विशेष धन्यवाद त म उहाँलाई नै दिन चाहन्छु। उहाँ सफल श्रीमानको पछाडि चाहिँ एउटा महिलाको हात हुन्छ भन्छ, तर यहाँ चाहिँ ठ्याक्कै उल्टो छ।
ए सही हो काका,
मेरो सफलता पछाडि चाहिँ मेरो श्रीमानको हात छ। सो यहाँलाई धेरै धेरै धन्यवाद। अनि लगायत हाम्रो सम्पूर्ण यहाँ आज उपस्थित हुनुभएका जति पनि हुनुहुन्छ यहाँहरू सबैजनालाई धन्यवाद। र केही समय पछाडि हामी रमाइलो पनि गर्नेछौँ गीत गाएर। सो अहिलेको लागि चाहिँ यति नै। Thank you so much.
धन्यवाद।
नाइस। उयो घामले आइज न यता, अलिकति आइज।
अब ब्याचलरमा सीमित नहुने बहिनी, अब मास्टरमा जाने, त्यस पछाडि अगाडि के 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 गर्ने, पिएचडी डक्टर के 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 छ सबै भ्याउने है।
त्यसै गर्दाखेरि पुसेलाई कति उठो बसो गर्ने, उठ्दा उठ्दै ल पुसे हजुरकै पालि।
दाइ फिर्छन्, त्यही भएर हामीले त्यो उ गरे नि त।
ल ठिकै छ।
ल पुसै एन्ड अङ्कल ताली।
उहाँ बिबिसी रेडियोबाट चाहिँ रेकग्नाइज हुनुभएको थियो। यो सानो कुरा होइन, ब्रिटिस ब्रोडकास्ट कर्पोरेसन।
दाइ दाइ
ताली त कडा हेर त।
दुई शब्द पुसै नयाँ युथहरूलाई चाहिँ अलिकति इन्सपायर र इन्करेज गरिदिनुहोस्।
Thank you भाइजी। ल, आज हाम्रो यो वार्षिक भार्सेली भेटघाट समूहमा आज तपाईँ हामी सबै यहाँ भेला भएका छौँ। र मलाई यो एउटा मात्र होइन, हरेक सालमा तपाईँहरूले एउटा इन्करेजमेन्ट मलाई दिनुहुन्छ। यो एउटा मेरो अवार्ड भन्ने कुरो त अवार्ड पाउनको लागि हामीले काम गरिँदैन, तर तपाईँले तन मन धन दिएर भलिन्टियर रूपमा आइदर पेड रूपमा पनि तपाईँले काम गर्नुभएको छ भने तपाईँलाई हेर्ने मान्छे थुप्रो हुँदो रहेछ कि मान्छेले चाहिँ नि तपाईँलाई नोटिस गरिराखेको हुँदो रहेछ। अनि त्यसरी नोटिस गर्दाखेरि तपाईँलाई अचानक त्यस्तो किसिमको तपाईँले काम गरेको फल दिँदो रहेछ। र यो मेरो अहिलेको यसो हेर्दाखेरि मैले 9, 11, 9वटा अवार्ड मैले पाएको रहेछु। म यसैको लागि काम गरेको त होइन, तर मैले भलिन्टियर काम गरेको 19 वर्ष भएछ, 19 इयर्स है। अनि त्यो भलिन्टियर काम चाहिँ नि हामीले पैसा पाउनको लागि गरेको होइन, एउटा निष्पक्ष रूपमा समाजसेवी भएर काम गरेको हो। र तपाईँहरूले जति पनि मलाई सहयोग गर्नुभएको छ, तपाईँहरूको एउटा माया, तपाईँहरूको इन्करेजमेन्टले नै मलाई अगाडि बढ्ने मौका दिन्छ। र यो हाम्रो भार्सेली समाज, यो हाम्रो मुटु हो। यसले हामीलाई हरेक सालमा मलाई अनि अरू जस्तै अरू भलिन्टियरहरूलाई पनि इन्करेजमेन्ट दिनुहुन्छ अनि दिँदै जानुहोस्। र म यसको लागि हाम्रो अध्यक्ष भाइलाई धेरै धेरै धन्यवाद, निवर्तमान अध्यक्ष अनि समाजका हाम्रो एक्जिक्युटिभ कमिटी, हाम्रो भार्सेका सबै र अरू सबै हाम्रो भार्सेली दाजुभाइ दिदीबहिनीहरू अनि भान्जा भान्जीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो हो, तपाईँहरू चाहिँ नि काम गर्नलाई पछि नहट्नु होला, किन युके जस्तो ठाउँमा तपाईँले भलिन्टियर काम गर्यो भने त्यसको एकदम भ्यालु छ। यसलाई चाहिँ नि यसको भ्यालुलेस भन्छ। तपाईँलाई चाहिँ नि एकदम यसले पछि पनि फाइदा हुन्छ। विशेष गरेर अझै स्टुडेन्टहरू आउनुभएको छ भने तपाईँले प्रयास गर्नुहोस्, तपाईँलाई चाहिँ नि त्यसले धेरै सपोर्ट गर्छ है। तपाईँलाई फ्युचर स्कोप अनि तपाईँ इमिग्रेसनमा तपाईँलाई त्यस्तो बाधा छ भने पनि त्यसले रिकगनाइज दिन सक्छ। ल भन्दै म तपाईँलाई अब धेरै समय त दिँदिनँ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै आउँदा दिनहरूमा पनि यसरी तपाईँहरूसँग अगाडि बसेर मैले केही कुरा गर्न पाऊँ। र मेरो यो भलिन्टियर काम कन्टिन्युस हुन्छ, म एकदम कोसिसले गरिराखेको छु र आशा छ तपाईँहरूको साथ सहयोग मिल्नेछ भनेर। धन्यवाद।
जयन्ती भुजेलज्यू, भार्से जुलथुङ, ताली बजाइदिनुहोस्। उहाँ नेपालबाट छोरा भेट्न आउनुभएको छ। छोरा बुहारी नाति,
ए बजै
ए भाग्यमानी हुँदो रहेछ।
हाम्रो
अरे अघि भन्नुपर्छ नि त मेरो बजै हो भनेर, अनि चुप लाएर बस्ने छ अनि।
युथ अध्यक्ष के नाम रङ अजय भुजेलको हजुरआमा है।
रुबिना, रुबिना एन्ड बुहारी पुरा खाँदैछ है। आमा लजा गऱ्यो, लजा गऱ्यो, नर्भस भएछ क्या। Who is this? Who is this girl? यहाँ कान्छी बहिनी कस्तो कालो आएको क्या, अँध्यारो आएछ, एन्टाई लाइट भएछ, एन्टाई लाइट भएछ।
गर्छु मलाई पर्खेको होला है,
आमा म पनि नाच्छु, मलाई पनि देऊ कि।
मेरो जागिर छैन तैपनि मैले राखिदिएँ है।
ल ल बाजे गयो गयो गयो, ल ल ल दाइको नि गयो।
ल मेरो पनि आयो है, ब्याज आउला र।
यहाँ अब हाम्रो निवर्तमान अध्यक्षज्यूको आयो भने
एभिडेन्स काका, म त ठिक ठाउँमा बसेको रहेछु हौ। म चाहिँ ठिक ठाउँमा बसेको छु, कसले दिएछ भन्ने।
बाबाले भन्नुहुन्छ 10 पाउन्ड छिर्न गाह्रो गर्दो रहेछ, 20 पाउन्ड सलक सलक जाँदो रहेछ।
सम्पूर्णमा नमस्कार र सर्वप्रथम त उहाँलाई धेरै धेरै धन्यवाद। एकदम धेरै लजालु हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई।
ल ल सबै अङ्कल मामाहरूको सबैको आए, प्रुफ आयो यहाँ। मैले भिडियो खिचिरहेको छु क्या।
र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरा आमा
स्वाइको हालेको छ मैले।
ल ल ल ल गफै हान्नु भयो है।
बाबा, दाजुभाइ, भाउजूहरू, दिदी भिनाजुहरू, बहिनीहरू, सम्पूर्ण भार्सेली परिवारलाई म अस्मिता राणा मगरको तर्फबाट नमस्कार।
ए लौ न लौ लौ,
म चाहिँ नेपालबाट आएको भर्खर एक हप्ता भयो र तपाईँहरूसँग यसरी प्रत्यक्ष रूपमा जोडिने अवसर दिनुहुने मोती पुन दाईलाई धेरै धेरै धन्यवाद।
म चाहिँ त्यहाँबाट पैसा झिक्नु पर्ला जस्तो छ कि। हामी चाहिँ पैसा झिक्ने हो कि
र हाम्रो यो भार्सेली समाजको नेतृत्व गरिरहनु भएको गणेश
यङहरूले चाहिँ। ए अर्कोले दिने
यति मात्र हाल्नु
बुढाथोकी दाईको सम्पूर्ण नेतृत्वमा रहने
गाह्रो छ।
भयो भएन, यस्तो त भएन है,
धन्यवाद।
कस्ट अफ लिभिङ क्राइसिस,
यसरी
यस्तो भएन है। रेन्ज रोभर,
यो लेन्ड के अरे
तपाईँहरूसँग आज प्रत्यक्ष रूपमा भेटघाट गर्ने अवसर जुर्यो र
रेन्ज रोभरमा काम गर्ने मान्छे यस्तो भएन है।
यो लेबर क्लबले मलाई डुबायो, लेबर पार्टीले।
आज म चाहिँ डराइ पनि छ, खै म कसरी नाच्ने हो भनेर मैले अघिदेखि सोचिरहेको थिएँ र।
ए सिङ्गापुरे, त्यही त सिङ्गापुरे। ए बजै मिलाउनु पऱ्यो कि बल्ल सिङ्गापुरे, बल्ल सिङ्गापुरे भन्नु सही। मैले भिडियो खिचिदिन्छु
कसको?
यहाँ लाउरेनीहरूको।
ओहो, म म्याक्सिमम् थाकेछु, म्याक्सिमम् थाकेछु कि मेरो नातिनी एक
एक मुठी नै आउनु त्यसो भए, एक मुठी नै आउनु।
छैन कि छैन, मेरो एकदम पावरलेस भइसक्यो है।
भ्याइयो भ्याइयो भ्याइयो।
नक्कलीहरूको मैले भिडियो खिच्दैछु। ए भरे यिनीहरू पो आयो त। ओइ अगाडि को आयो यो? ओइ को हो? हाई। जस ठुलमम्मीहरू हुनुहुन्छ, बजैहरू, माइजू होइन, बहिनीहरू सबैजना यहाँ ए मजाले बसिरहेछन्। पिकनिक जस्तो, पिकनिक जस्तो हुन्छ पिकनिक। आज भार्सेली पिकनिकमा सबैलाई स्वागत छ अरे कि। ल ल ठिकै छ।
हेलो हेलो, नमस्कार सम्पूर्णमा। र आजका यस कार्यक्रमका सभा अध्यक्ष साथै निवर्तमान अध्यक्ष लगायत हाम्रा आमा समूहका दिदी पवित्रा दिदीलाई सर्वप्रथम त बधाई तथा सम्पूर्ण पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना म भन्दै निरन्तरतालाई हामीले कामहरूलाई निरन्तरता दिँदैछौँ। त्यसमा बधाई तथा सम्मान अरू त खासै केही होइन, नव दम्पतिहरू साथै नव आगन्तुक शिशुलाई। सो म यहाँ उहाँहरूलाई बोलाउन गइरहेको छु होइन। फर्स्टमा हुनुहुन्छ चन्द्र प्लस देवकुमारी बुढाथोकीज्यूको छोरा बुहारी नवज्योति परवीन तथा सुषमा गुरुङ बुढाथोकीजी, उहाँहरूलाई यहाँ आएर हाम्रो तर्फबाट बधाई तथा सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओ दाइ छैन, दाइ त गायब, दाइ is lost. आउनुभयो।
नम्बर ज्योति परवीन तथा सुषमा गुरुङ बुढाथोकीज्यू कृपया यहाँ आएर आफ्नो सम्मान तथा बधाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु हाम्रो अध्यक्ष दिदीको हातबाट।
नयन भाउजू welcome छ तपाईँलाई,
प्लस उहाँहरूको मम्मी ड्याडी बाबा आमा चन्द्र बुढाथोकी र देवकुमारी बुढाथोकीज्यूलाई पनि यहाँ आउन हुन अनुरोध गर्दछु।
बधाई छ। ताली बधाई छ। पुसे जानुहोस्, हामी खिचिदिन्छु। अनि हो नि जानु। ए हजुर पनि जानु न, फ्यामिली जानुहोस् न, जानुहोस् न, आउनु कि म खिचिदिन्छु पुसे। भाउजूलाई भाइरल गराइदिनुपर्छ बुझिस् है। ल भाइरल है, खिचेँ मजाले, फोटो खिच्दै फोटो खिच्दै अझ जुम गरेर खिचेन, खै त म गरिदिन्छु।
यसै हाम्रो सम्मान कार्यक्रममा हाम्रो
धेरै स्वागत गरेको उपलक्ष्यमा धेरै धेरै धन्यवाद। अनि उनीहरूले यो निश्चय नै भुल्ने छैन र हरेक सालमा निश्चय नै आउँछन् उनीहरू। र यो चाहिँ नि नयाँ हाम्रो समाजमा खुसी होस्, सुखी होस्, यही नै हामीले कामना गर्छौँ। तपाईँहरू सबैको पनि त्यही हो, तपाईँहरूको पनि छोरा बुहारी कोही हुन्छ भने तपाईँहरू पनि त्यही गर्नुहुन्छ, त्यही गर्नु पऱ्यो सबैलाई।
ऱ्याफल टिकट बाँडिदिन्छ, ऱ्याफलको टिकट बेच्छस्
कोही हुनुहुन्छ? ओके, ल, thank you very much.
ल। ओके बहिनीमा
धन्यवाद दाइज्यू। साथै बाबु नानीलाई फेरि पनि सफल दाम्पत्य जीवन।
है।
प्लस कली दिदी साथै छत्र शिरिष पनि यहाँ अगाडि आएर आफ्नो शुभकामना आशीर्वाद साथै सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु हाम्रो अध्यक्ष दिदीको हातबाट।
बिचरा फुच्चे त रातै होला गर्मीले। त्यही भएर कति क्युट है, कति सेतो के।
म त यो लुगा हेरेको नि कस्तो गर्मी भयो कि।
र हाम्रो अध्यक्ष ज्यू पनि यहाँ अगाडि आइदिए राम्रो हुने थियो। प्लस मम्मी पनि।
लेस देन 5 मिनट्स हो माइजू, not even 5 minutes होइन, 30 सेकेन्ड। त्यही भएर बाजे थाक्नु भयो क्या बधाई पाउँदा पाउँदा क्या।
ल बधाई छ बाजे प्लस छोरी भान्जा भएकोमा।
लिनुहोस् मेरो प्यारी दिदीलाई।
Thank God finally पाएँ, thank you so much. Finally पाएँ मेरो कान्छी बहिनीकोबाट flower, ठुलो बहिनीले ल्याइदिएको तर।
HSI, please come to the stage.
हो नाइस लभली। अब म कहाँ राख्ने होला नि?
अब समात्नु अब।
Thank you so much. Oh my God, उता राख्दैन यार, उतातिर राख्दैन। Thank you so much. कान्छीले डेल्सीले कसो राम्रो बनाउँछ है।
डेल्सीले।
यो पनि एक वर्षपछि पाएको है मैले, फेरि एक वर्ष अगाडि मैले हनु भेटेको छैन नि त, त्यही भएर कि। ल ठिक छ, thank you so much भन्दै डेल्सीलाई। ल म पनि भनौँ ल, त्यसलाई भेटेँ नि तर भन्दै। के खाँदैछ फुच्चेले? ए म्याङ्गो खाँदैछ। ल ल ल, यहाँ पनि मान्छेहरू थाक्यो है हाम्रो मामाहरू है। ल बहिनीहरू चाहिँ अझै उठिरहेको छ, एकजना बहिनी ढलेछ, एकजना मामा ढलेछ यहाँनिर। त्यही माइजू चाहिँ नक्कल पारिरहेको रहेछ त्यहाँ। वाह माइजू वाह, ठिक छ ठिक छ, किप it up.
या युट्युबमा छ है तिमी, युट्युबमा। ए ओलिभ, ओलिभ, ओलिभ। आमा कति क्युट के। आन्टीहरूको भिडियोमा तपाईँहरू आउनुहुन्छ है?
भिडियोमा क्याच गर्यौ हामीलाई।
हजुर, अलिअलि होइन,
हामी गर्मीले।
त्यही त।
सानो सूचना, हामीले तम्बोलाको
ओ my God, मैले किन्नुपर्ने छ।
पेपर बहिनीहरूलाई पठाइदिइरहेछौँ, प्लिज हजुरले त्यो किनिदिनु होला। अब अन्तिम अन्तिममा हामी तम्बोलाको गेम पनि खेल्नेछौँ, त्यही भएर प्लिज बहिनीहरू अघि आइरहनु भएको थियो त्यो पर्ची लिएर, प्लिज त्यो किनिदिनु होला।
त्यो हो प्यारो नाउँ गुल्मी भार्से गाउँ। Thank you so much. यहाँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल सङ गुल्मी भार्से, मलाई अति नै मन परेको गीत हो। सो यस, अब भन्दै अब एउटा अन्तिम गीत, अस्ति भर्खरै लगभग एक महिना जति भयो यो गीत चाहिँ मैले आफ्नै पुनम गुरुङ अफिसियल युट्युब च्यानलबाट चाहिँ रिलिज गरेको छु। एकदमै मिठो गीत, आदरणीय दाई खेम सेन्चुरी दाईको लिरिक्स, सरी हाम्रो नेत्र अर्याल दाईको लिरिक्स अनि हाम्रो खेम सेन्चुरी दाईको कम्पोजिसन, म्युजिक कम्पोजिसनमा रहेको गीत आँखा नलाउ काले दाई भन्ने गीत छ। अहिले टिकटकमा पनि एकदमै राम्रै गइरहेछ, सबैजनाले टिकटकहरू पनि बनाइराख्नु भएको छ धेरैजनाले। सो त्यही गीत यहाँ सबैजनाको लागि सुनाउन चाहन्छु। यो गीतमा चाहिँ नाच्नुपर्छ।
पक्कै पनि थाहा भइसकेको छ होला, तर पनि म एकचोटि विस्तृत रूपमा चाहिँ तम्बोलाको नियम हजुरहरूलाई भन्नेछु, सुनिदिनु होला। तपाईँले तपाईँको तम्बोलाको रिसिट हेर्नुहुन्छ भने तिनवटा लाइन देख्नुभएको छ, line A, line B, line C। हजुरहरूको कुनै पनि उपहार विजेता हुनको लागि एउटा लाइन कम्प्लिट हुँदाखेरि हजुरले गेम जित्नुहुनेछ। गेम भन्नाले line game जित्नुहुन्छ।
Okay, this is अप्ठ्यारो, अर्कोतिर गर्नुपर्छ फोकस।
First line winner, second line winner, third line winner.
मेरो धेरै छ क्या,
तपाईँको तम्बोलामा यो बल उठाउँदै गर्दाखेरि तपाईँको फर्स्ट लाइन कम्प्लिट नभइकन सेकेन्ड लाइन कम्प्लिट हुन पनि सक्छ, थर्ड लाइन कम्प्लिट हुन पनि सक्छ। थर्ड लाइन फर्स्ट लाइनभन्दा अगाडि कम्प्लिट भएमा हजुरहरू आउनु पनि सक्नुहुन्छ या वेट गरेर अन्तिममा थर्ड कुनै पनि लाइन पहिला सकिन सक्छ।
पहिलाको विनर।
कुनै पनि लाइन सकिँदाखेरि हजुरहरू विजेता हुनुहुनेछ।
म त पार्टिसकेपछि थाहा छैन त
म फेरि पनि भन्नेछु, पुराको पुरा फुल हाउस कम्प्लिट जसको हुनेछ उसले पाउनेछ ए स्टारबाट wheel voucher worth for 150 pound।
पक्कै। के भयो?
यसले के के गर्न सक्छ जितिसकेपछि म साइडमा भन्नेछु विस्तार रूपमा तपाईँलाई है त।
अब एकछिन एनिवे कन्टिन्यू।
मोटामोटी अघि मैले भनिसकेको छु।
के भयो नि गाडी?
अब म गेम सुरु गर्न गइरहेको छु। मेरो लेफ्ट साइडमा नानी हुनुहुन्छ एरियल थापा मगर, अनि मेरो राइटतिर छिन् रीति थापा काउसा। आज कन्ने केटीबाट बल उठाउनेछौँ, कसलाई लक्की हुनेछ हेरौँ है त। 5, 6 भन्दा 1 कम र 4 भन्दा 1 माथि 5।
5 काट्दियो त ब्रदर।
बहिनी नानी अरे फेरि है, नानी अर्को। Let's go, let's go, let's go. 52, अर्को नम्बर आएको छ 52, 5 र 2 2 52।
आमामा निकै फोकस हुँदैछ त्यहाँ
43, 4 and 3 43, 4 र 3 43।
भाइ, मेरो खेल्दै यतातिर राखेर आउनु पऱ्यो कि।
Next one is 80, 80, 8 र 0, 8 र 0, 80। यो त 61 हो, बहिनीले उल्टो हेरेछ, 6 र 9 त्यस्तै त्यस्तै देखिन्छ, नानी हो 61, उसलाई माफ गरौँ है। 61। ल धेरै धेरै बधाई छ।
सेकेन्ड लाइन पाउनु कति पैसा पायो?
ल फेरि कन्टिन्यू गरौँ। अर्को नम्बर आएको छ 39, 3 and 9 39, 39।
पऱ्यो कि परेन? काट्दियो है ब्रदर, काट्दियो मेरो।
70, 70 70, 7 र 0 70।
काकाले चाहिँ स्याचेरी भनिदिनु भयो त हौ, स्याचेरी।
70, 7 र 0 70। अर्को नम्बर आएको छ 18, 18, 1 and 8।
म यहाँबाट खिच्छु भिडियो।
नआत्तिनु, अझै टाइम छ, फर्स्ट लाइन पनि बाँकी छ, फुल हाउस पनि बाँकी छ, आउँछ।
आउँछ आउँछ।
69, 6 and 9 69, 6 र 9 69।
ओ स्याचेरी, काकाले नै हरियो भनिदिनु भयो।
पर्यो, कसको पर्यो?
परेन परेन,
15, 1 and 5 15।
कसलाई पर्यो?
ल है, ताली त सुन्यो, फर्स्ट लाइन आयो कि कसो?
त्यो छ्यामालाई पऱ्यो क्या? छ्यामा पर्यो? ओइ के हो यो? ओइ छ्यामा के हो?
फर्स्ट लाइन पनि
पऱ्यो पऱ्यो, के पर्यो?
First line.
First line.
ल बधाई छ हजुरलाई। अब बाँकी फुल हाउसको मात्रै बाँकी छ।
ए कस्तो डिफिकल्ट।
उहाँको 15 correct, 22 correct, 43 correct, 63 correct and 84 पनि thank you.
ठुल्ठुलो परेन, खत्तम पऱ्यो, मलाई केही परेन यार।
ल हजुरलाई बधाई छ। कल्पनी मामा प्लिज अगाडि आइदिनुहोस्। फर्स्ट लाइन,
ल सिट, अनि भरे छ्यामाले खाइदिनु भयो,
धेरै धेरै धन्यवाद। अब बाँकी छ फुल हाउसको ए स्टारको sponsor 150 pound worth of wheel voucher है त।
ठिकै छ। ए फुल हाउस त। I need cash, I need cash.
अब चाहिँ राम्रोसँग हेरौँ है, यो चाहिँ कडा आएको छ है। 89, नेक्स्ट छ 89,
ल गर गर सबैले गर गर गुरु। अब त पर्दैन, गाह्रो छ अब त, कति नै परेन।
62, 6 and 2, 62.
बधाई छ छ्यामालाई।
29, 2 and 9, 29.
छ्यामा कति पायो? छ्यामा कति हो? ल छिटो त।
50, 50, 50, 5 र 0 50।
म खिच्नु 100 पाउन्ड, 100 पाउन्ड छ्यामा।
87, 8 and 7, 87.
30 पाउन्ड ठिक छ। ए 20 पाउन्ड ठिक छ। सामभन्दा नि धेरै आएर नि टन्न होइन।
34, 3 and 4, 34.
आमा 30 रहेछ भाइ। ल बधाई छ छ्यामा, हामी त कहिले जित्दैन।
हामी फुल हाउसको लागि दौडमा छौँ, फुल हाउसको लागि दौडमा छौँ।
ल ल बधाई छ।
Full house.
87 छ, करेक्ट। अहिले आएको छ 14, 14, 1 and 4, 14.
No hope, no hope.
55, 5 and 5, 55. 65. अरविन्दको पढ्ला पढ्ला जस्तो छ कि कसो हो? 65. 41, 4 and 1, 41. अहिलेसम्म फुल हाउस पढ्न पर्ने हो। 41,
जाँदै यार आँखा लगाए नि केही नै हुँदैन।
नेक्स्ट टाइम त हजुरसँग बस्दिनँ।
12, 1 and 2, 12.
नेक्स्ट टाइम टाढा बस्नु पऱ्यो, दिदीभन्दा टाढा बस्नु पऱ्यो होइन।
75, 7 and 5, 75. 46, 4 and 6, 46.
कति छिटो भनेको हौ, my God.
है यो काकाले छिटो भन्छ कि अब सिद्धिने बेलामा के बिस्तारै गर भन्ने फेरि होइन। ठिकै छ,
48, 4 and 8, 48.
कन्सन्ट्रेसनको साथमा हाम्रो दाइ
57, 5 and 7, 57.
Oh my God.
पर्यो मेरो
होइन हौ।
Full house कसैको छ भने हात उठाइदिइहाल्नुहोस्, नत्र फेरि अरूले लग्छ।
कस्तो ओमाइगड गरेको यार।
82, 8 and 2, 82.
ल त्यो त खतम भयो त। दाइलाई पढ्ला जस्तो छैन।
अर्को नम्बर आएको छ 45, 4 and 5, 45.
कति बाँकी छ? ल खत्रै गरेको त
42, 4 and 2, 42.
अझै छिटो, अझै छिटो भन्न भन्नु त।
13, 1 and 3, 13, 1 and 3, 13.
किन छिटो भनौँ
अझै छिटो भन्न भन्नु क्या।
76, 7 and 6, 76.
पऱ्यो क्या हौ मलाई
79, 7 and 9, 79. 4, 4, 4, 4. 60, 6, 0, 60. 83, 8 and 3, 83.
परेन।
Full house नपरेकै हो त?
हाम्रो सधैँ विनिङ हुने ए विनरलाई त कति नपरेछ। ल है दिपी स्याट भयो।
हजुरले आँखा लगाइदिनु हो त हजुर।
ओके सरी,
आज एकदम आँखा लगाइदियो हजुरले।
54 भयो कि भएन?
त्यही भने। उप्स 54
40, 4 0, 40.
थाहा भएन को चाहिँ साउट गर्छ। अब म यहाँ खिच्नलाई रेडी भएर बसिरहेको छु।
59, अर्को छ 59, 5 and 9, 59. 19, 1 and 9, 19.
दुइटा हो। ल ल तैँले पाउँछस् है।
ओ my God.
के हो के म पढ्न आँट्यो?
अलि छिट
ए त्यस्तै भने कस्तो तर्छ।
हजुरहरूले अङ्क मिस त हान्नु भएको छैन।
हेर्नु कस्तो नम्बर चाहिएको छ हेर्नु त यहाँ।
कति न 72। ल तेरोलाई म ए
67, 67, 6 and 7, 67.
यो काकाहरूले छिटो खेला है क्या, त्यही भने।
साह्रै साह्रै।
27, 2 and 7, 27.
oh my God.
अँ पऱ्यो। ओ my God, यसले पढ्छ है, तल पर्छ। म एकदमै तल क्यामेरा फोकस गरिराखेको छु।
72, 7 and 2, 72.
सानो पऱ्यो पऱ्यो काका पऱ्यो दिपीलाई।
कसको आयो? फुल हाउस हो?
दिप फुल हाउस।
पक्का हो?
हो जानु हो त, चेक गरौँ चेक गरौँ।
फेरि एकचोटि चेक गर्ने हो?
जान अगाडि गएर जान।
उतै गरौँ चेक गरौँ।
अब मैले भने जहिले जित्छ कि यसले, उसले जहिले जित्छ के, लास्ट टाइम पनि जितेको उसले हो नि।
ल बधाई छ बहिनीलाई, धेरै धेरै बधाई छ। फुल हाउस आइसकेको हुँदाखेरि यो कार्यक्रम यहीँ सकिनेछ, तर म एकचोटि फेरि नम्बर चेक गर्नेछु।
अझ मलाई सरापै थियो होइन, पर्खिरास तँलाई अब पर्खिरास।
अहिले कुड्डु
ठिक छ, ल म फेरि एकचोटि नम्बर पढ्नेछु है त।
त्यही भने एक्ज्याक्टली हेर है, यसले जित्छ।
कति छिटो छिटो भनेको यार।
10, 59, 72, 82,
पर्खी तँलाई, तँलाई पर्खी। 27।
त्यसलाई 27 र 72 चाहिँदो थियो
5,
अँ
क्या।
28, 69, 75 अनि अन्त्यमा 87।
सी ऊ तँलाई पर्खी, तँ पर्छ।
Congratulation, thank you मामा। फुल हाउस कम्प्लिट भएको छ।
दियो त।
जितिहाल्यो नि।
लगातार दुईटा 27 र 72 दियो।
त्यही भने कस्तो मजा लाग्यो क्या, यो एकदम लकी छ भने।
बहिनीलाई यो चाहिँ ए स्टारबाट स्पोन्सर गरेको छ 150 पाउन्डको विलको भाउचर।
आफ्नो काकाको आफूले परेछ।
बहिनी के गर्ने कसो गर्ने तिमीलाई अलिकति कन्फिडेन्स छैन भने मिन दाई त्यहाँ बसिरहनु भएको छ, प्लिज त्यहाँ गएर सोध्नु है त।
क्यासमा क्यास। त्यही त।
मेरो अङ्कल हो।
अन्तिम सोलटी डान्सको लागि तयारी गर्दैछौँ।
तर के भन्नुहोस् मलाई त, मसँग छिटै बस्नु भनेको, अब बस्नु कि बस्नुहोस् मसँग भन्नु चाले, अब बस्नुहोस् बस्नुहोस् त्यो बोल के।
सोलटी डान्समा पर्फर्म गर्ने प्लिज रेडी हुनुहोस्।
ल बधाई छ, ल बधाई छ तिम्रो सिस्टर, बधाई छ।
धन्यवाद, धन्यवाद दिदी, धन्यवाद।
मा हेर्न जहिले जित्छ कि यसले, लास्ट पनि जितेको के, लास्ट तर फुल हाउसै जितेको है।
लास्ट है फुल।
सी अब त तँलाई काट्दै भन्नु पऱ्यो टिकट त।
खाना खुलिसकेको छ, प्लिज पेटभरि खाना खाइदिनुहोस्।
कस्तो अझ मलाई त तपाईँ नबस्नुहोस् मसँग भन्यो, यो हेर्न त
अनि हामी फाइनल सालेजु डान्स
किनकि अघिदेखि
त्यो
अन the floor दिनेछौँ।
क्या हो बोले
अनि दोस्रो कुरा, अब टेन्टको काम पनि लगभग लगभग सकिसकेको छ।
जितिहाल्यो नि। ल बधाई छ। अब पैसा माग जा साकालाई,
हामी जान अगाडि यो टेन्ट पनि खोलेर
पैसा माग।
पैसा माग, त्यो will त किन चाहियो?
हामीलाई साथ दिनुहोला,
यार अङ्कलले पैसा।
ल अब के भन्नु, मलाई चाहिएन, मलाई गिमी
पछि हामीलाई गाह्रो हुन्छ
ठिकै
क्यास भन।
यहाँ लोकलको मान्छेहरूलाई।
छ, म will बनाउँछु,
अनि भाइहरू
देखा देखा
म will बनाउँछु।
पनि प्लिज यो खाली बोतलहरू बिनहरू उठाइदिन हेल्प गरिदिनु होला।
देखा न, विनिङ देखा त। ए हो पक्कै, ए झन्डै 50 गिफ्ट आउँछ।
होस्, सबैजना सँगै खाएर नाचीगानी
आमामा अझ भरे आफ्नै काकाको है फेरि है।
You need to get it used by 31st December 26.
गरेर सँगै घर जाऊँ।
ल नि,
ठिकै छ, ठिकै छ, म यो वर्ष चलाएँ।
फेरि पनि हजुरहरूको
ल ल ल ल ल,
म will बनाउँछु है दिदी।
अमूल्य समय दिनुभएर समाजको लागि वार्षिक
अँ बनाइदे बनाइदे बनाइदे। तेरो के सम्पत्ति छ सबै
सबै मलाई
भेटघाटमा आइदिनु भएको
कोकोलाई राख्छस् त्यही।
दिने रे।
हुँदा सबैलाई धेरै धेरै धन्यवाद र thank you.
ओ my God, कस्तो के
मेरो धेरै मान्छेलाई आँखा लागेको छ मेरो सम्पत्तिमा दिदी, यस्तो गर्नु।
फेरि नेक्स्ट इयरको लागि हामी।
के काका के गर्ने रे त्यो गिफ्ट के गर्ने रे? कसको कमाएको तपाईँले?
यो मेरो भाइको अरे ए स्टार हेर, फेमस कम्पनी अहिले होइन।
अँ अँ ए स्टारको, यस ए स्टारको गिफ्ट भाउचर 150 विलको।
तर मलाई हो खासमा चाहिँ क्यास हुनुपर्ने, त्यो हुन्न।
हजुर अब माग्ने भाइलाई काका पैसा दियो भन्ने एकछिन।
माग्छ गयो है गयो।
काका क्या हँसाउने के हँसाउने दिदी समात्रे हो।
लैदिनु भयो यार।
खाऊ खाऊ, अब खाने एकछिन। हँसाउने छ सोल्टिनी, खाऊ खाऊ। म अलिक खानु पऱ्यो, लाइन कति लामो छ कि त्यही लाइन सकेपछि खान्छु, ठिकै छ। भोक त लाग्छ, खाऊ इन्जोय। अहिले भेटौँ। अब हाम्रो डिनर खुलेको छ अनि हाम्रो सोल्टिनीले डिनर हालेको छिन्। यहाँ हाम्रो डेजर्टमा छ, कता डेजर्टमा छ मिठाई। ल काका मजाले थप्नुहोस्। काका काकीहरू हाई बहिनी, how are you? Good good. खेलेर रातै बस्छ त घाममा। 30 पाउन्ड विनर, 30 पाउन्ड ठुलो मम्मीहरू त्यो 30 पाउन्ड जित्नु भएको कि छ्यामाले जितेको कि पैसा। बधाई छ जे होस्। एउटा लाइन जित्नु भएको अनि 30 पाउन्ड पाउनु भएको कि त्यही हो। ए मैले खिचिरहेको छु, याद पनि नभएको है फेरि। ठिकै छ नि। हाई एभ्रीबडी, हेलो हाई गरेर जाइहाल्छु म, don't worry. अब लास्टमा उनीहरू सबजना लाइन गरेपछि कि यहाँ लामो लाइन भयो कि यहाँ लाइन बसेको अरे खानु लगाइरहेको छ। यतिकै गएको भात खाने लाइन हो त नि, बस्नै पऱ्यो नि, लाइन नबसिकन पाइँदैन खाना होइन। ल ल ल ल लाइन बस्नुहोस्, अहिले पछि भेटौँला।
मैले याद नगरे होला हौ।
के हो यो लाइन काटेर खाना पाएन है?
भोलिन्टियर भोलिन्टियर।
ए ओके, हाई भन, हाई भन सुजु। सुजुलाई भर्खरै देखायो होला कसम, बाहिरबाट भेटेर कि। बिजी बिजी। ल बस खाऊ, अहिले भेटौँला फेरि। ल ल बुहारी एन्ड अङ्कल, अङ्कल पनि फेरि आन्टीहरू। यहाँ हाम्रो न्यु भाउजू खोइ दाइ भाउजू। ए तपाईँले लाइन बस्दै हो कि? ल ल ओके।
जस रमाइलो भयो आज चाहिँ है।
तर गेमै भएन नि योपालि है।
अब यसपछि हुन्छ गेम। जस सबै अर्गनाइजरहरूलाई thank you दिनु पऱ्यो होइन।
अँ
झन् यो वेदर अर्गनाइज गर्नेलाई त झन् धेरै thank you है। एकदम राम्रो भइरहेछ।
लास्ट गर्मी भएको थियो कि गर्मी त फेरि।
अहिले बल्ल ठिक्क भएको छ है।
अँ अहिले चाहिँ ठिकै भएछ।
ल हुन्छ, ल गेममा भेटौँ है।
ल ओके, ल लाइन बस्छ। अँ गेम छ र पक्कै।
कबड्डी छ क्या।
को खेल्छ कबड्डी? ल ल खेलाउँ ल। किन मामालाई झन् ठ्याक्कै राखिदिने हो? त्यसो लजाउनु हुँदैन मामा, त्यसो लजाउनु भएन नि।
ठिकै छ, हाम्रो भान्जीले झन् यसरी फोटो खिचेको मलाई त लाज त होइन, झन् रमाइलो पो लाग्छ त हो नि, मेमोरी हुन्छ हो।
त्यही त, त्यही त होइन माइजू, मेमोरी हुन्छ क्या माइजू, होइन? ल जहीँ पनि लाइन बस्छ अब। खै नुतनले भात खायो?
अघि नै खाइसक्यो हामी त, अब मदर फर्स्ट
ए मदरले त खानु पऱ्यो नि पहिले। त्यही त, फुच्चेलाई नि, फुच्चेको त अब कहाँ भात खान्छ र, दुध खान्छ।
दुध खाइसक्यो, तर अब फेरि टपअप गर्ने बेला भइसक्यो।
ए हो र, कति कति घन्टामा खान्छ र?
चाहिँ कहिले 2 घन्टामा, कहिले 3 घन्टा, त्यो चोइस
अँ है, ठिक छ ठिक छ। ल
हजुर। यहाँदेखि कति टाढो
म यसै 40 मिनट्स जति लाग्छ।
यहाँबाट?
अँ ट्रेनमा।
लास्टमा गएर त अन्त दिदी फेरि
म अब त म लाइनै बस्नु पर्ला जस्तो छ कि, बुझिनस्?
म पनि त्यही भएको
अँ किनभने अब सिधै जस्तो छ कि, तर खासै लाइन पनि बस्नु पर्दैन होला, you know why? Because हामी
भयो भएको अघि त्यही भन्दै भन्दै यहाँनिर लास्टमा
ल ल ठिक ल, thank you brother.
म दिन्छु दिदी।
लास्टमा
भाइले दिन्छ, भाइले। म भित्र छिरिहाल्छु त्यहाँनिर, दिपिका अगाडि जान्छु, दिपिका अगाडि म
म 5 5 चार्ज लिन्छु हजुरको सिट रिजर्भ गर्न।
तेरो 150बाट माइनस गरेर चाहिँ लिनु पर्ला जस्तो छ। ल अहिले आउँछु म, भिडियो खिचेर आउँछु। यहाँ अब डिनर खानेको लाइन हुँदैछ। भोक लाग्यो my lord, भोक लाग्यो my lord भइसक्यो म त। डेन्जर भोक। तिमीले खाएको छैन है?
भात खाने होइन, जाम भात खान।
अँ खाने हो, म भिडियो खिचेर आउँछु एकछिन। यता पनि खिचेर आउने। यहाँ खाँदै हुनुहुन्छ सबैजना। के भन्नु छ अनुमालाई?
रमाइलो भयो धेरै।
खाना खानुभयो? खान्छ त राइस?
खाने
हेलो केटी,
यो त नराख है गाइस।
हेलो केटी दिदी, बजै मिठो छ?
मिठो छ बा।
अँ यसो गर्नुपर्छ। खाना मिठो छ? हेलो दिदीको भ्लग। हेलो। ल पुची त बुस भएर छ। होइन आमामा ओ बुन्टेहरू नमस्ते भन्ने यहाँ। खै नमस्ते भने अर्को चाबी खेलिरहेको छ अर्को चाहिँ। उइ
मोनिकाले बोकिरहेको छ।
कोही मोनिका नै आयो भने त ठ्याक्क हुन्थ्यो तिनजना के। हो ऊ त भयो 4 महिना नि कति?
बराबरै देखिएछ है,
अँ अँ ठुलो छ।
यो ठुलो
बराबरै देखेँ, धेरै उ देखिएको छैन है।
अँ किनभने फुचीहरू त बिचरा त्यो छिटो निस्केर होला नि।
होइन, यो त पेटमा पनि धेरै बेर बस्यो, प्लस
यो चाहिँ धेरै उस भयो।
अँ अँ हो त्यही भएर नि।
एक्लै पनि छ नि त, अनि भन न हामी त।
उताउँदै देख्ने रहेछ नि त भाइ। खै
तर होइन, यसको ऊ भन्दैछ, यसको त्यो नर्मल भन्दा चाहिँ न के अरे यसको ग्रोथ चाहिँ यसको टाइमभन्दा धेरै भएछ अरे के।
के भन्छ? ए छिटो भन्छ अरे?
यो पेटमा पहिला यो थोरै नै थियो होइन, त्यसपछि लास्ट मिनटमा नि त हरेक 2 हप्तामा यो नत्र त यो पनि अब 32 हुने बेलामा त यो 2 केजी पनि थिएन कि, 1 पोइन्ट कति थियो।
अँ अँ
अनि
ए कुन रहेछ नि त त्यस्तो बाँसको त अरे। Winner winner chicken dinner.
काम नलाग्ने हो यो।
कहाँ कस्तो आइदिएको के? नम्बर चाहिँ ठ्याक्कै के, नम्बर त ठ्याक्कै आइदिएको के।
मेरो लागि मात्रै काम लाग्ने, अरूको लागि काम नलाग्ने हो।
ल ठिक छ, त्यसो भए चाहिँ ठिकै छ। ए कुन हो, कालो दाल? ल ओके बजै जानुहोस्।
हेर्नु दिदी मलाई के के भनिरहेको छ, म डराउँछु, म डराउँछु रे, म भनिदिन्छु भनेको छ।
के भन्दैछ? के डराउने र? ल त्यो भयो। अब म क्यामेरा बन्द गर्छु, खान्छु म।
उठ्छ क्या त्यो कान।
बिचरा कति cute aunty. Dinner time, dinner time. यहाँ चाहिँ बिचरा हाम्रो ओलिभ चाहिँ आज दिनभरि खेलेर थाकेछ नि। ओलिभ, ओलिभ थाक्नुभयो? आज आँखा निकै कति क्युट के बिचरा। थाक्नुभयो हजुर? ओहो ओलिभ आँखा त गर्दो रहेछ क्या हजुर। ल ल
लेट आउनु स्टक के
थाक्यो होला नि ओलिभ बिचरा। तिमीसँग खेलेन अघि?
खेल्यो नि अघि।
त्यही त। ल खाइ खाइ भाइ मजाले। बढ्यो खाइसक्यो?
हजुर हजुर दिदी।
अब पार्टी सकियो गाइजहरू होइन।
होइन बाबु? पार्टी सक्यो पार्टी।
त्यो अघि पछि भइरहेको छ है। ठिकै छ। तपाईँहरूले डम्फामालाई दोष दिने, हामीले तपाईँहरूको स्वरलाई दोष दिने भने हुन्न के, सबै मिलाएर जानुपर्ने हुन्छ। हाम्रो नि यहाँ डम्फामा पनि ट्युनिङ हुँदैछ होला नि त। ल किन बिचमा पनि नटार। ए पाक्यो, अब नि गोराले के भन्यो होला बा? पाक्यो।
कहाँ छ र गोरा? ए गोराले के भन्यो होला भन्दै थियो। त्यही त मैले को गोराले हेर्छ क्या हो भनेर हेर्छ। ए हो र, त्यो त बाले होला नि।
धन्य होस् यी माताहरूलाई।
मान्छेले त्यो फर्काउँछ क्या।
सिकजियार बिना त यहाँ काम नबन्ने भयो। यो एउटा जितियार के बोले होला? भुँडी खस्यो भने भुट्टा बनाएर खाने हो कि?
प्लास्टिक ब्याग पनि लिएर आउँछ, भुँडी खस्यो भने टिप्नु।
मेरो पछाडि भुटी खिच्यो।
बजाउने ढोलकी भोलि पनि होला कि? भोलि पनि होला कि? भोलि के होला? बाटोलाई मुनि दमाई दाइको घर बजायो ढोल। आजमा जस्तो रमाइलो दिन भोलि पनि होला। जस्तो रमाइलो दिन।
भाइ, त्यहाँ रिमोट नछोड्नु भयो कि हामीलाई त्यहाँ बर्बाद पार्नु भयो।
तारा जुनसँग जुग जाने
जुन।
आहो भरे नौलाखे तारा। हाँसोमा खेलो लौ सबै सतमा जुग जाने कुना से।
होइन, उता हामीले त्यही त बिदाबारीको त्यो भनौँ।
हो मामा, सही हो। ल अब चाहिँ हाम्रो कार्यक्रम सकिएको है। अब चाहिँ सबै प्याकअप गर्दै हुनुहुन्छ, गीत पनि गाएर भ्याउनु भएछ है। अब घरतिर जानुपर्छ होइन। ल आज रमाइलो भयो है, ल रमाइलो भयो, आजको भ्लग पनि सकियो।
घर जाने बेला भयो।
बेला भो घर जाने बेला भो, घर जाने बेला भो। Going back home now.